जहाँ जीवनको अन्तिम सत्य उद्घाटित हुन्छ, जहाँ सांसारिक मोह, पद र प्रतिष्ठाको कुनै अर्थ रहँदैन, त्यही पशुपति आर्यघाट जहाँको हावामा समेत वैराग्य र सन्नाटा घोलिएको हुन्छ, तर त्यही पवित्र भूमिलाई केही व्यक्तिहरूले आफ्नो भ्रष्टाचार र कमाउ धन्दाको केन्द्र बनाएको कहाली लाग्दो तथ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजागर गरेको छ। आफ्ना प्रियजनको नश्वर देहलाई अन्तिम विदाई गर्न आएका शोक सन्तप्त परिवारको आँसु र चित्कारमाथि समेत कमिसनको कालो खेल रचिएको छ। जीवनको अन्तिम संस्कार हुने स्थलमा राखिने विद्युतीय शवदाह मेसिन खरिदमा समेत ब्रह्मलुट मचाएर पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले सार्वजनिक आस्था र विश्वासमाथि गम्भीर कुठाराघात गरेको तथ्य अख्तियारको अनुसन्धानले देखाएको छ। यद्यपि अख्तियारको यो आरोपको अन्तिम फैसला भने विशेष अदालतले गर्नेछ। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापासहित 14 व्यक्ति र 2 कम्पनी विरुद्ध 10 करोड 33 लाख 91 हजार रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। थापासहित 14 जना व्यक्ति र 2 कम्पनी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। उनीहरूले आपसी मिलेमतोमा 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ 31 पैसा हिनामिना गरेको आरोप लगाउँदै अख्तियारले विशेषमा मुद्दा दायर गरेको हो। पशुपतिमा विद्युतीय शवदाह गृहको मेसिन खरिद तथा जडान प्रक्रियामा मिलेमतो गरी कोषको सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएर भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। अख्तियारले सदस्य सचिव थापासहित कोषका तत्कालीन निमित्त सदस्य सचिव एवं हाल परिषद सदस्य राजु कुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ा, उपनिर्देशक रेवती रमण अधिकारी, तत्कालीन उपनिर्देशक सीताराम रिसाल, इन्जिनियरहरू पशुपति ठाकुर, डेनिस उप्रेती र रमेश पुरीलाई प्रतिवादी बनाएको छ। यसैगरी लेखा अधिकृत चन्द्र प्रसाद खनाल, पुलचोक इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक युवराज अधिकारी, कानुनी सल्लाहकार लैन बहादुर थापा र इन्जिनियरिङ कन्सल्टेन्ट सुरज चापागाई पनि भ्रष्टाचारको यो जालोमा मुछिएका छन्। मेसिन आपूर्ति गर्ने कम्पनी म्याप अन्टरप्रेनर्स प्रालीका सञ्चालक मनोज पुरी र यदुनन्दन भट्टराई विरुद्ध पनि मुद्दा दायर भएको छ। यो भ्रष्टाचारको कथा कमिसनको लेनदेनमा भएको विवादबाट सुरु भएको थियो। कोषले चारवटा विद्युतीय शवदाह मेसिन खरिदका लागि 2080 असोजमा म्याप अन्टरप्रेनर्स प्रालीसँग सम्झौता गरेको थियो, जसअनुसार 5 करोड 65 लाख रुपैयाँमा खरिद गरिएका दुईवटा मेसिन जडान पनि भए। तर ठेकेदार, कोषका पदाधिकारी र कर्मचारी बीच कमिसनको भागबण्डा नमिलेपछि ती मेसिनको भुक्तानी नै रोकियो। विवाद यतिसम्म चुलियो कि ठेकेदारले मेसिनको आवधिक मर्मत गर्न छाड्यो र उल्टै मेसिन बन्द गर्ने चेतावनी दियो, जसले आर्यघाटमा अन्तिम संस्कारका लागि आउने सर्वसाधारणलाई प्रत्यक्ष असर पार्यो। रोचक कुरा त के छ भने जलहरी भ्रष्टाचार मुद्दामा सदस्य सचिव मिलन थापा निलम्बनमा परेका बेला तत्कालीन निमित्त सदस्य सचिव राजुकुमार खत्रीले यो खरिद सम्झौता गरेका थिए। उनले नै 2081 वैशाख 2 मा भुक्तानी दिने निर्णय समेत गरेका थिए, तर पछि अदालतबाट सफाई पाएर थापा पदमा फर्किएपछि उनले उक्त भुक्तानी रोके, जसको पछाडि कमिसनको खेल नै मुख्य कारण रहेको दावी छ। पहिलो लटको भुक्तानी नभएपछि कम्पनीले दोस्रो लटमा थप 2 मेसिन आपूर्ति गर्न पनि अस्वीकार गर्यो। यसरी मृतकको अन्तिम संस्कारलाई सहज बनाउन ल्याइएको प्रविधि नै पदाधिकारीहरूको व्यक्तिगत स्वार्थ र भ्रष्टाचारको बन्धक बनेको थियो।